नमस्ते सबैजनालाई। म विभिन्न भिडियोहरू अपलोड गर्दै गर्ने क्रममा म एउटा सानो गाउँमा आइपुगेको छु। यहाँनिर कृषि प्राविधिकहरूको सल्लाह अनुसार एउटा टनेला खेती, यो टमाटर टनेला खेती गर्नु भएको छ। यो टनेला खेतीमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर यसरी टनेला खेती गरिँदो रहेछ। यहाँनिर एक बिघामा लगाइएको यो टमाटर खेती लगभग लगभग राम्रै उपलब्धिहरू देखिरहनु भएको छ। यसरी पहिला यो टमाटरको बिछ्यान लगाउनुभन्दा पहिला नै यहाँनिर चाहिँ प्लास्टिक ल्याएर ओछ्याइँदो रहेछ। प्लास्टिक ओछ्याइसकेपछि यहाँनिर टमाटर रोपिन्छ। टमाटर रोपिसकेपछि यहाँको झारहरू आउँदैन। झारहरू नआइसकेपछि यहाँनिर यसरी टनेला बनाएर डोरी लगाएर यसरी टमाटरको बिरुवाहरूलाई चाहिँ बाँधिन्छ र बाँधिसकेपछि यो टमाटर एकलौटी रूपमा माथि मात्रै जाने र झाङ नफैलिने भएको कारणले यो टमाटर सेफ भएको देखिन्छ, राम्रो भएको देखिन्छ। यहाँनिर टनेला खेतीको टमाटरहरू लगाउने तरिका बेग्लै बेग्लै तरिकाको छ। आफ्नो तरिका भन्दा पनि यो चाहिँ एउटा छुट्टै खालको एउटा राम्रो उपलब्धि खालको टनेला खेती हो। कसैले माथि प्लास्टिक लगाएर टनेला बनाउनुहुन्छ भने यहाँ चाहिँ छुट्टै खालको टनेला देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो लगभग एक बिघामा लगाइएको टनेला खेती हो। यहाँनिर टनेला चाहिँ छुट्टै तरिकाले बनाउनु भएको छ, भाटा लगाउनु भएको छ। पहिला तल प्लास्टिक लगाउनु भएको छ। प्लास्टिक लगाइसकेपछि टमाटर रोप्नु भएको छ। टमाटर रोपिसकेपछि भाटा गाड्नु भएको छ र टमाटरको बिरुवाहरूलाई चाहिँ उसको टुप्पामा बाँधेर यसरी टुप्पाहरूमा बाँधेर यसरी माथि भाटा भाटामा लगाइएको छ र वरिपरि डोरीले चारैतिरबाट घेरिएको छ र यो टमाटर भुइँमा जमिनमा चाहिँ नझाङ्गिने तरिकाले यसरी टमाटर लगाउनु भएको छ। यो पनि एउटा कृषकहरूको आफ्नै तरिका अन्तर्गत यो पनि एउटा छुट्टै खालको टनेला खेती हो, यसरी बुझ्न सकिन्छ। तर टमाटरहरू किसानहरूले आफ्नै तरिकाले लगाउने भन्दा पनि किसानहरूले कसरी चाहिँ उपलब्धि गर्ने भन्ने कुरामा चाहिँ कृषि प्राविधिकहरूको जानकारी अनुसार यहाँनिर यसरी टनेला खेती गरिएको छ। यो विगत लगभग 4-5 वर्ष पहिलेदेखि नै लगाइएको टमाटर खेती हो। यो अन्तर्गत आज म एउटा छुट्टै गाउँमा आइपुगेको छु र यहाँनिर टमाटर खेती हेर्दै गर्दाखेरि यसरी लगाइएको टमाटर खेतीमा आइपुगेको छु। म तपाईँहरूलाई सानो भिडियो बनाएर पठाउँदैछु। यहाँबाट पनि हामीले जान्न सक्छौँ कि हामीले किसान गर्दाखेरि कति कुराहरूमा ध्यान दिनुपर्छ र टमाटर खेती कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले उहाँसँग बसेर छलफल गर्ने निर्णय गरेको छु। उहाँ।